लिस्ट 3 के को बन्छ हेरौँ है। इन्सर्टमा स्मार्ट आर्ट, यो धेरै काम लाग्छ, धेरै काम लाग्छ, त्यसैले मैले यसलाई 2 दिन लगाएर तपाईँहरूलाई सकाउँछु है। लिस्टमै गर्नु होला, अरूमा नगर्ने, अरूमा नगर्ने, जति भनेको त्यति गर्नु होला। ल एउटा यस्तो लिस्ट ल्याउँ, अर्को पेजमा गयो, यसलाई पनि हामी अर्को पेजमा लैजाउँ। यसमा के लेखौँ भने ओपन गर्नु पर्यो केही चिजहरूलाई, कन्ट्रोल प्लस ओ मैले लेखेँ, अनि कन्ट्रोल प्लस F12 लेखेँ, कन्ट्रोल प्लस अल्ट प्लस F2 भन्ने बटन लेखेँ। प्रिन्ट गर्नु पर्यो डकुमेन्टलाई, कन्ट्रोल प्लस P भन्ने लेखेँ, कन्ट्रोल प्लस सिफ्ट प्लस P भन्ने लेखेँ, अर्को कन्ट्रोल प्लस F2 भन्ने लेखेँ है। कन्ट्रोल प्लस F2 भनेको चाहिँ के रहेछ, प्रिन्ट प्रिभ्यू। प्रिन्ट गर्नुभन्दा अगाडि तपाईँको डकुमेन्ट कस्तो देखिँदैछ भनेर हेर्नका लागि युज हुन्छ कि। सेभका लागि कन्ट्रोल प्लस S पनि सेभ हो, F12बाट पनि सेभ गर्न मिल्छ, यो चाहिँ सेभ एज हो ल है। F12बाट पनि सेभ गर्न मिल्छ। सेकेन्ड टाइम हामीले यो पढेको ल। यो भनेको के को लिस्ट बन्यो, अब म यहाँनिर लेखिदिन्छु है। किबोर्ड सर्टकट किज भनेर लेखेँ। यसो क्लिक गरेर अनि यहाँनिरबाट यस्तो यस्तो लिस्टहरू लैजान सक्नुहुन्छ। यसको 3D फर्मेटमा लिन पाउनुहुन्छ है, आफै कलर गर्न पनि पाउनुहुन्छ। ल यसमा क्लिक गर्ने, योमा कलर गर्नको लागि फर्मेट भन्ने छ, सेप फिल हामीले पढेका छौँ, सेप फिल पढेको हो आइडी कार्ड बनाउँदाखेरि है। यसरी कलर हाल्न मिल्दो रहेछ है, आफैले आफैले कलर हाल्न मिल्दो रहेछ। ल अब अर्को आउँ हामी लिस्ट 4मा। यस्तो लिस्ट बनाउनुलाई इन्सर्टको अनि स्मार्ट आर्टमा क्लिक गर्ने, फेरि लिस्टमा क्लिक नै गरौँ। मैले योमा क्लिक गरेँ, यस्तो चित्र भएकोमा पिक्चर हाल्न मिल्छ। ल यस्तोमा भएकोमा पिक्चर हाल्न मिल्दो रहेछ। मान्छेको पिक्चर पनि लेख्न सक्नुहुन्छ, यहाँनिर सर्च गर्न सक्नुहुन्छ। मैले यतातिरबाट कलर प्रिन्टर यसको इमेजेसमा गएँ, यो प्रिन्टर छ, राइट क्लिक, यसलाई सेभ एज गरेँ। के गरेँ, राइट क्लिक गरेर है सेभ इमेज एजमा क्लिक गर्ने, कपी नगर्ने, सेभ इमेज एज डेस्कटप भन्ने लोकेसनमा राखेँ। अनि ब्रोदरको कलर प्रिन्टर, अर्को डट म्याट्रिक्स प्रिन्टर गरेँ। डट म्याट्रिक्स प्रिन्टर भनेको यस्तोवाला प्रिन्टरलाई हामी डट म्याट्रिक्स प्रिन्टर भन्दो रहेछौँ। पिनको आधारमा प्रिन्टर गर्छ यसले, यहीँ नै लेखेको छ डट म्याट्रिक्स प्रिन्टर नाम छ। अर्को फ्लेक्स ब्यानर प्रिन्टर, ठुल्ठुला प्रिन्टरहरू, नक्साहरू है छाप्ने प्रिन्टरलाई, होर्डिङ बोर्डहरू, यिनीहरूलाई हामी फ्लेक्स ब्यानर भन्दो रहेछौँ। यो प्रिन्टर है ब्यानर प्रिन्टर डेस्कटपमै छ। अब यतातिर आउँ, हाम्रो वर्डको लिस्टमा आउँ। योमा तपाईँहरूले क्लिक गर्ने, डेस्कटप भन्नेमा टिक्क गर्नु होला। यहाँनिर छ ए एउटा आयो, यसमा क्लिक गर्ने, तपाईँहरूले मान्छेको चित्र पनि राख्न पाउनुहुन्छ, दुईटा आयो, यसमा क्लिक गर्ने, अर्को कम्प्युटर पनि राख्न पाइयो।
एउटा यहाँनिर छ, तिनवटा आयो है। ल अब यहाँनिरबाट flex, banner printer, colour printer या इङ्कजेट प्रिन्टर भन्न सक्नुहुन्छ। इङ्कजेट प्रिन्टर भनेकै कलर प्रिन्टर हो। डट म्याट्रिक्स प्रिन्टर है, dot matrix printer. Dot matrix printer भनेको डट डट गरेर प्रिन्ट गर्ने कि अहिले पनि युज हुन्छ तपाईँहरूको है। योभन्दा अगाडि भर्खर तपाईँहरूले एसई दिनुभयो भने एसईको कपी उत्तर पुस्तिकाको टपमा एसई भनेर यसरी डट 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 डटमा प्रिन्ट गरेको होइन अक्षरहरू देख्नुभयो होला। अनि बिलहरूमा पनि हुन्छ, बिलमा बिचमा च्यात्न मिल्छ नि, डट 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 गरेको हुन्छ है, पिनहरूले प्रिन्ट गर्छ। अनि यसलाई चाहिँ यस्तो भन्दो रहेछ। ल यो भनेको सम प्रिन्टरको नेम लिस्ट छ प्रिन्टरसँग है। ल यसको यहाँनिरबाट यस्तो डिजाइन गर्न मिल्दो रहेछ। यहाँ 3D छ। List 5, insert smart art लिस्टमा यो लिस्ट लिएको। ल यस्तो आइकन भएको यहाँ अगाडि यस्तोतिर छ नि, यो आइकन भएको यसमा फोटोहरू राख्न मिल्दो रहेछ भनेर बुझ्नु होला है। फोटोहरू राख्न मिल्ने धेरै छ, तपाईँहरूले अन्य अन्य चिज पनि बनाउन सक्नुहुन्छ, धेरै चिजहरू छ। ल मैले एउटा यो ल्याएँ है। यसमा तपाईँहरूलाई यदि नेपालीमा लेख्नु छ भने कन्ट्रोलसँग क्लिक क्लिक गर्ने, यो सबै सेलेक्ट हुन्छ। अनि यहाँनिरबाट तपाईँहरूले कृति गर्ने है, यताबाट कृति गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। यसरी नेपालीमा लेख्दो रहेछ भनेको है। घाँस बाँस कपास, हेर्नुहोस् त यस्तो तरिकाले। यहाँ चाहिँ फेरि यहाँनिर शिक्षा थप्नु पर्यो है, यहाँनिर एड सेभ गर्ने, आफ्टर गर्ने, शिक्षा स्वास्थ्य है, यसरी लेख्न मिल्दो रहेछ। आधारभूत आवश्यकताहरू धेरै गर्न मिल्छ। यो एउटा पिरामिड सेपको लिस्ट हो। यो पिरामिड सेपमा घाँस बाँस हैन, मनोरञ्जन, शिक्षा, स्वास्थ्य जे जे छ त्यसको आधारमा हामी लिन सक्छौँ है। यसको वरिपरि तपाईँहरूलाई बक्स चाहियो भने फर्मेट भन्ने पढ्नु भएको छ, सेभ आउटलाइनबाट यस्तो आउटलाइन दिने, क्लियर? सबैको बक्स यहाँ माथि मैले बक्स दिएको छैन, यिनीहरूको पनि बक्स चाहियो भने यहाँ क्लिक गर्ने, फर्मेटमा सेभ आउटलाइन यसो लिस्ट है, यसरी यसरी तपाईँहरूले लिस्ट लिने के यस्तो आउँदो रहेछ। सकिन्छ है। ल इन्सर्टको यो स्मार्ट आर्टको लिस्टमा भएका यी सबै चिजहरूलाई तपाईँहरूले है म्याक्सिमम चिजहरूमा केही कन्टेन्टहरू राख्ने के यसमा सकिन्छ? सकिन्छ? ल यो ट्राई गर्नु होला है, सबै ट्राई गर्नु। अनि भोलि चाहिँ हामी यसलाई सकाउँछौँ। यो आज तपाईँहरूले सक्नुभयो भने process, cycle, hierarchy, relationship, matrix, pyramid त हामीले एउटा आज बनाइसक्यौँ, यिनीहरू भोलि नै सकिन्छन् है, भोलि नै सकिन्छन्। हामी भोलि एक एक गरेर अगाडि बढ्छौँ। ल आजको लागि हामी यति गरौँ, जानुहोस्।